नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। दुई दिने भ्रमण सकेर चिनिया राष्ट्रपति स्वदेश फिर्ता। भ्रमणका क्रममा भएका सम्झौता र समझदारी सकारात्मक भएको विज्ञको भनाई। नेपाल र चीनबीच 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर। सीमापार रेलवेको अध्ययनदेखि सुरुङ मार्ग निर्माणमा सहकार्य गर्ने समझदारी। नेपाल र चीनबीच व्यापार सहजीकरण गर्न संयन्त्र बनाइने, व्यापार सहजीकरणमा टेवा पुग्ने विश्वास। र नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक रहेको विश्व बैंकको प्रक्षेपण, वृद्धि दर 7.1% पुग्ने अनुमान। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं नेपाल चीन सम्झौता सम्बन्धी प्रसंगबाट। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा नेपालसँग 20 बुँदे सम्झौता र सहमति भएको छ। सहमति भएका विषयमा रेलमार्गको सम्भाव्यता अध्ययनदेखि सुरुङ मार्ग निर्माणसम्म रहेका छन्।
सीमा व्यवस्थापन प्रणाली, सुशासन क्षमता विकासमा आदान प्रदान तथा सहयोग सम्बन्धी समझदारी, फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि, सगरमाथा संरक्षण सहकार्य सम्बन्धी समझदारी, नेपालको योजना आयोग र चीनको राष्ट्रिय विकास सुधार आयोग बीच लगानीका महत्त्वपूर्ण परियोजनाको प्रवर्धन तथा सहकार्य उत्पादनमूलक क्षमता विकास सम्बन्धी समझदारी, चेङदुमा नेपालको महावाणिज्य दूतावास स्थापना सम्बन्धी नोट आदान प्रदान, नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच चीन नेपाल सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी, काठमाडौँ महानगरपालिका र चीनको नानजिङ सहरबीच भगिनी सम्बन्ध स्थापना, बुटोल र सियान सहरबीच भगिनी सम्बन्ध स्थापना, नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चीनको परम्परागत औषधि सम्बन्धी राष्ट्रिय प्रशासनबीच परम्परागत औषधि सम्बन्धी समझदारी, नेपालको गृह मन्त्रालय र चीनको विपद व्यवस्थापन मन्त्रालयबीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन सहयोग सम्बन्धी समझदारी, नेपालको महान्यायाधिवक्ताको कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोक्युरेटरी बीच सहकार्यको समझदारी, नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिच्युट मुख्यालय बीच त्रिवीमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने सहमति, नेपालको कृषि मन्त्रालय र चीनको भन्सार विभाग बीच अमिलो फलफुलको गुणस्तर मापन सम्बन्धी प्रोटोकल, नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच व्यापार सम्बन्धी संयुक्त कार्यदल गठनको समझदारी, चीनको सहयोगमा नेपालमा भइरहेको भूकम्प पछिको पुनर्निर्माण परियोजनाको निरीक्षणको डेलिभरी एन्ड एक्सेप्टेन्स प्रमाणपत्र, नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच लगानी सहकार्य कार्यदल गठनको समझदारी, नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास सहकार्य निकाय बीच सुरुङ मार्ग निर्माण सहकार्यको समझदारी, सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरण सम्बन्धी पत्र आदान प्रदान, काठमाडौँ उपत्यकामा चीनको सहयोगमा महानगरीय खानेपानी सुधार परियोजनाको सम्भाव्यता अध्ययनको बैठकको रिपोर्ट।
आइतबार चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा विभिन्न 20वटा बुँदामा समझदारी भएको छ। त्यसमध्ये हिमालयन सीमापार रेल मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन र टनेल मार्ग निर्माण पनि रहेका छन्।
विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा आइतबार नेपाल र चीनबीच 20वटा विषयमा समझदारी भएको छ। समझदारी भएको विषयमा चीन नेपाल सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन समेत रहेको छ। नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच यस सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। साथै चिनिया राष्ट्रपति सीले शनिबार आफ्नो सम्बोधनको क्रममा पनि सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्ने प्रतिबद्धता जनाएका थिए। यो समझदारीसँगै विगतमा सबैभन्दा चर्चामा रहेको केरुङ काठमाडौँ रेलमार्ग निर्माणको विषय अघि बढ्ने अपेक्षा गरिएको छ।
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机。
चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको करिब 82 किलोमिटर रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन भने यसअघि नै भइसकेको छ। चीनको नेसनल रेलवे अथोरिटीले गरेको अध्ययनले भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि रेलमार्ग बनाउन असम्भव भने नरहेको निष्कर्ष निकालेको थियो। अर्कोतर्फ चीनको सिगात्सेसम्म आएको रेल केरुङसम्म ल्याउन चीनतर्फको 540 किलोमिटर बाँकी छ।
下面我想请中国全国政协副主席、发展改革委主任。
यसैगरी चीनले सुरुङ मार्ग निर्माणमा सहयोग गर्ने समझदारीमा समेत हस्ताक्षर गरेको छ। काठमाडौँको टोखाबाट नुवाकोटको छहरे जोड्ने र रसुवाको बेत्रावतीबाट स्याफ्रुबेसी जोड्ने करिब 30 किलोमिटर सुरुङ मार्ग निर्माणमा चीनले चासो देखाएको हो। यसका लागि आइतबार नै नेपालको अर्थ मन्त्रालय र China International Development Cooperation Agency बीच सहकार्य गर्ने सम्बन्धमा समझदारी भएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने नेपाल भ्रमणलाई विज्ञहरूले उपलब्धिमूलक भनेर टिप्पणी गरेका छन्। भ्रमणका क्रममा भएको सहयोगको प्रतिबद्धता र भएका सम्झौता र समझदारी सकारात्मक भएको विज्ञहरूको भनाइ छ।
रेल मार्गको सम्भाव्यता अध्ययनदेखि सुरुङ मार्ग निर्माण अघि बढाउने गरी चीनसँग भएको सहमतिलाई विज्ञहरूले उपलब्धिमूलक भनेका हुन्। चीनको सहयोग सम्बन्धी घोषणाले नेपालसँगको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको उनीहरूको बुझाइ छ। चिनिया राष्ट्रपति सी जिनपिङको 23 वर्षपछिको भ्रमणले कूटनीतिक सम्बन्ध थप मजबुत हुने अपेक्षा पनि गरिएको छ। सम्झौताले भारतसँगको परनिर्भरतालाई चिर्दै नेपालले आर्थिक उन्नतिमा फड्को मार्न सक्ने भएकाले चीन सहयोग सम्झौतालाई सकारात्मक रूपमा विश्लेषण गर्नुपर्ने विज्ञहरू बताउँछन्।
खालको सम्झौताहरू भए र खास गरी उत्तर दक्षिण जुन नाकाहरू ट्र्याकहरू खोलेर नेपाल र चीनलाई जोड्ने जुन खालको मतलब चाहिँ हाम्रो सहमति भएको छ, यसले हाम्रो चाहिँ इन्डियासितको परनिर्भरताबाट हामीलाई मुक्ति दिलाउँदै नेपाल अब ल्यान्डलक कन्ट्रीको रूपमा नरहेर अब ल्यान्डलिङ्क कन्ट्रीको रूपमा रहँदै र उत्तरपट्टिको मतलब समुद्री मार्गसित जोडिएर अब स्वतन्त्र रूपले व्यापार गर्न सक्छ भोलिको दिनमा भन्ने अर्को एउटा महत्त्वपूर्ण मेसेज पनि दिएको छ।
पुँजीवादी विश्व बजारमा हरेक सम्झौता व्यापारिक र नाफा नोक्सानका हिसाबले लेखाजोखा गरिएको हुन्छ। सोही अनुरूप चीनले पनि नेपाल भ्रमणका अवसरमा सहयोग सम्झौता गरेको विज्ञहरूको विश्लेषण छ। समझदारीमा बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको सम्भावना अध्ययन, टोखा छहरे तथा बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग निर्माण लगायतका बुँदाहरू समावेश भएका छन्। यी सम्झौता र समझदारीहरूबाट भौतिक पूर्वाधारमा ठोस प्रगति हुनका साथै नेपालमा पर्यटक बढ्ने र चिनिया लगानी समेत बढ्ने अपेक्षा राखिएको छ।
नेपाल चाहिँ भन्ने एउटा देश छ जहाँ चाहिँ चीनको राष्ट्रपति विश्वको दोस्रो शक्तिशाली व्यक्ति गए भने त्यो एउटा आफ्नैमा हाम्रो लागि फाइदाको कुरा हो। यसले गर्दा भ्रमण वर्षलाई मद्दत हुन्छ। अर्को कुरा द्विपक्षीय भेटवार्ताहरू यसरी भइरह्यो भने यसले पनि पछि अगाडि बढ्नलाई सजिलो हुन्छ। त्यही भएर पोजिटिभली हेर्ने, आशाको हिसाबले हेर्ने हो भने भ्रमण नै आफैमा उपलब्धि हो।
चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण भव्य रूपमा सम्पन्न भएकाले भ्रमणबाट दुई देशबीचको सम्बन्धले नयाँ उचाइ र गतिशीलता प्राप्त गरेको धेरैको ठम्याइ छ। केहीले भने विगतमा पनि सहमति र सम्झौता हुने गरेको, तर त्यसको कार्यान्वयनका क्रममा सरकारकै काम गर्ने शैली सुस्त हुँदा गति लिन नसकेकाले अहिले नै धेरै आश गर्न नहुने पनि बताएका छन्। 23 वर्षपछि चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउनुलाई भने अधिकांशले ऐतिहासिक भनेर प्रतिक्रिया जनाएका छन्। एभी न्युज खबरका लागि अनिता माझी, काठमाडौँ।
चीनले नेपालमा विगत लामो समयदेखि विभिन्न क्षेत्रमा लगानी गर्दै आएको छ, तर इतिहासलाई कोट्याउने हो भने चिनिया लगानी नेपालमा त्यति प्रभावकारी र उपयोगी हुन सकेको छैन।
एक समयमा उत्तरी छिमेकीले सरकारी तवरबाटै नेपालको उत्पादन र सेवामूलक उद्योग तथा व्यवसायमा निकै लगानी विस्तार गर्यो। चीनले नेपालमा गरेको लगानीको नतिजा विगतमा प्रभावकारी भने देखिएको छैन। चीनको लगानीमा तयार भएका उद्योग र आयोजनाहरू नेपालमा निकम्मा जस्तै बनेका छन्। उसले अनुदानमा दिएका प्राय सबै उद्योगहरू बन्द छन्। 2046 सालको परिवर्तनपछि बनेको कङ्ग्रेस नेतृत्वको सरकारले आर्थिक उदारीकरणको नीति लिएसँगै सबैभन्दा पहिलो चिनिया लगानीका उद्योग र आयोजनाहरू निशाना बने। चीनसँग जोडिएका उद्योग धन्दाहरू बन्द हुने श्रृङ्खला लामो रहेको छ। काठमाडौँ भक्तपुर टलिबस सेवा चिनिया लगानी भएर अलपत्र परेको एउटा आयोजना हो। लामो समय मुलुकले ट्रलिबसबाट लाभ उठाए पनि उपत्यकाभित्र र बाहिर विस्तार गर्नुपर्नेमा टलिबसलाई पनि उदारीकरणको नाम दिएर बन्द गरियो। 2032 सालदेखि गुडेको टलिबस 2066 सालबाट पूर्ण रूपमा बन्द भएको हो। चोभार स्थित हिमाल सिमेन्ट पनि सञ्चालन हुन नसकेपछि अन्तत बन्द भयो। त्यस्तै हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, नेपाली बजारको 60% कागजको माग पुरा गर्ने भिरकुटी कागज कारखाना पनि निजीकरण गर्ने सरकारी निर्णयले सधैँका लागि बन्द भए। भक्तपुरको इँटा कारखाना निजीकरणपछि पुनः फिर्ता लिएर अहिले जेनतेन चलिरहेको छ। चिनिया लगानीमा वायु सेवा निगमले ल्याएका अनुदान र सहुलियत ऋणका विमान पनि चल्न नसकेर थन्किएका छन्। त्यसैगरी गोरखकाली रबर उद्योग बन्द हुँदा विदेशबाट आयात हुने सवारी साधनका टायर भारत र चीनबाट ल्याउनु पर्ने अवस्था छ। उक्त उद्योग पनि एसियाली विकास बैङ्क र चीनकै ऋण सहयोगमा स्थापना भएको थियो। दीर्घकालीन आर्थिक महत्त्व राख्ने यस्ता उत्पादनमूलक उद्योग नै नचलेपछि मुलुकको अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान निकै खुम्चिएको छ। कतिपय अवस्थामा रणनीतिक आयोजनाहरूमा पनि चीनको लगानी आउन सक्छ, तर हिजोको जस्तै रेलमार्गमा पनि बिजनेस प्लान र निरन्तरताको सुनिश्चितता नखोजी ल्याइयो भने नियति दोहोरिने देखिन्छ।
चीनका राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय भ्रमणले नेपालको पर्यटन क्षेत्रमा थप ऊर्जा र उत्साह थपिएको छ। राष्ट्रपति सीको भ्रमणले चीनबाट मात्र नभई विश्वका विभिन्न मुलुकबाट समेत नेपालमा पर्यटक आगमन बढ्ने अपेक्षा गरिएको छ।
राष्ट्रपति सीको नेपाल भ्रमणको सन्देश विश्वभर पुग्ने भएकाले विभिन्न मुलुकबाट पनि नेपाल आउने पर्यटक बढ्ने अनुमान गरिएको छ। सन् 2018मा 149 मिलियन चिनिया पर्यटक विश्व भ्रमणमा निस्किएका छन्। चीनबाट मात्रै विश्व भ्रमणमा निस्कने पर्यटकको संख्या वार्षिक 15% बढेको सन्दर्भमा ती पर्यटकलाई नेपालमा आकर्षित गर्न सक्ने पर्यटन व्यवसायीहरू बताउँछन्। पर्याप्त प्रचार प्रसारको अभावमा पनि चीनबाट नेपाल आउने पर्यटक बढिरहेका छन्। नेपालमा सर्वाधिक पर्यटक आउने मुलुकमा चीन भारतपछि दोस्रो स्थानमा पर्छ। पछिल्लो 5 वर्षको आँकडालाई हेर्दा नेपालमा निरन्तर रूपमा चिनिया पर्यटक बढेको देखिन्छ। बोर्डका अनुसार सन् 2019 को 8 महिना 9 जनवरीदेखि अक्टोबरसम्मको अवधिमा 7,82,600 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। उक्त अवधिमा चीनबाट मात्रै 1,06,050 चिनिया नागरिक नेपाल आएका छन्, जुन संख्या पछिल्लो वर्षको सोही अवधिको तुलनामा 9.8% बढी हो। सन् 2018मा इतिहासकै सबैभन्दा बढी 12 लाख हाराहारीमा विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए, जसमा चीनबाट 1,34,362 पर्यटक नेपाल आए। चिनिया राष्ट्रपतिको 2 दिने नेपाल भ्रमणले नेपालको प्रचार प्रसार भएर थप पर्यटक आउने विज्ञहरू बताउँछन्। भ्रमणले नेपाललाई विश्व पर्यटनको थप आकर्षक गन्तव्यका रूपमा स्थापित गराउने अपेक्षा धेरैको छ।
तथ्याङ्कले पनि चिनिया राष्ट्रपति जुन मुलुकमा गएका छन् त्यहाँ चिनिया पर्यटक बढेको देखाएको छ। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा राष्ट्रपति सी नेपाल आएकाले यसले भ्रमण वर्षको प्रचार प्रसारमै सहयोग गर्ने पनि देखिएको छ। चिनिया पर्यटक भित्राउन भिसा प्रक्रिया सरल, पूर्वाधार विकास, सिधा हवाई सम्पर्क जस्ता पूर्वाधार भने बनाउनु पर्ने देखिन्छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा उपत्यकामा निर्माण गरिएका संरचनाको काठमाडौँ महानगरपालिकाले संरक्षण गर्ने भएको छ। विगतमा उच्च स्तरीय भ्रमणको समयमा तयार गरिएका संरचना 7 दिन पनि नटिकेपछि यो पटक भने महानगरले त्यसमा चासो देखाएको हो।
सार्क र बेमिस्टेकको समयमा उपत्यकामा तयार गरिएका भौतिक पूर्वाधार एक साता पनि टिकेनन्। सडकको कालो पत्रे 7 दिन टिकेन भने सडकमा तयार गरेका अन्य पूर्वाधार कहाँ पुगे अहिलेसम्म हिसाब किताब नै छैन। तर चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको क्रममा निर्माण गरेका संरचना भने काठमाडौँ महानगरपालिकाले संरक्षण गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सीको स्वागतका लागि बनाएको तीन कुने स्थित पार्क लगायतका संरचनालाई व्यवस्थापन गर्ने दावी गरेको छ।
राष्ट्रपति को लागि जुन चाहिँ यो औपचारिक भ्रमणको लागि जुन महानगरपालिकाले तयार गरेर जुन तीन कुने लगायत विभिन्न चाहिँ सहरहरूलाई चाहिँ रङ्गाउने काम, सजाउने काम, ब्युटिफिकेसन काम चाहिँ जुन गर्नुभएको छ, अब त्यसलाई चाहिँ हामीले निरन्तर गर्ने भन्ने कुरा छ।
काठमाडौँ महानगरपालिका तीन कुने स्थित पार्क, विभिन्न स्थानमा रोपिएका फूल तथा फूलका गमलालाई पुनः सोही स्थानमा व्यवस्थित बनाएर राख्ने महानगरको योजना छ। राष्ट्रपति सीको भ्रमणका क्रममा हतारमा बनाइएको तीनकुने पार्कको बाहिरी स्वरूपलाई निरन्तरता दिने भएको छ।
त्यसकारण त्यो स्थायी संरचना नै हामीले बाहिर चाहिँ बनाएको छौँ र भित्र चाहिँ हाम्रो एउटा प्लानमा चाहिँ बुद्धको ठुलो मूर्ति राख्ने भन्ने कुरो त अब बाँकी नै छ हैन। यो तत्कालै अहिले जुन बाहिरी संरचनाहरूलाई यो चाहिँ अब बिग्रिँदैन, यसलाई चाहिँ हामीले निरन्तरता यसलाई अझ राम्रो बनाउनेतिर स्थायी रूपमा चाहिँ यसलाई लान्छौँ।
तीनकुनेलाई सुन्दर तथा हरियाली बनाउने काम अनुरूप छिट्टै सुन्दर तथा आकर्षक पार्क निर्माणको योजना पनि महानगरले तयार गरेको छ। सो स्थानका संरचना यथावत राखेर पार्कभित्र भगवान गौतम बुद्धको मूर्ति राख्ने योजना छ। महानगरले संरचना तथा सजावटका लागि राखिएको फुलका गमला पनि नबिगार्न र नभत्काउन सर्वसाधारणलाई पनि सचेत गरेको छ।
अब स्थानीय बासिन्दाहरूले पनि त्यसलाई निरन्तर दिनुपर्छ। कुनै अब हैन पाहुना आउँदाखेरि मात्र यो राम्रो गर्ने अथवा यसो गर्ने होइन, यसलाई चाहिँ गर्दाखेरि सकिन्छ र यसलाई चाहिँ निरन्तरता प्रदान गर्नुपर्छ।
सी भ्रमणको क्रममा उपत्यकाका संरचना निर्माणका लागि मात्रै करिब 20 करोड रुपैयाँ खर्च भएको छ। त्यसमा महानगरले मात्रै 5 करोड भन्दा बढी खर्च गरेको छ। त्यो मध्ये करिब 30 किलोमिटर सडकको मर्मत विस्तार भौतिक पूर्वाधार मन्त्रालयले गरेको छ भने अन्य पूर्वाधार महानगरपालिकाले गरेका छन्। नेपालका भेषभूषा झल्काउने रङ्गीन ब्यानर, पोस्टर र चित्रमा गरिएको खर्च भने फजुल जस्तै देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बिजनेस खबरको अन्त्यमा मूल खबर। दुई दिने भ्रमण सकेर चिनिया राष्ट्रपति स्वदेश फिर्ता। भ्रमणका क्रममा भएका सम्झौता र समझदारी सकारात्मक भएको विज्ञको भनाई। नेपाल र चीनबीच 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर। सीमापार रेलवेको अध्ययनदेखि सुरुङमार्ग निर्माणमा सहकार्य गर्ने समझदारी। नेपाल र चीनबीच व्यापार सहजीकरण गर्न संयन्त्र बनाइने, व्यापार सहजीकरणमा टेवा पुग्ने विश्वास। र नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक रहेको विश्व बैंकको प्रक्षेपण, वृद्धि दर 7.1% पुग्ने अनुमान। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।